सन्तानको कुरा पनि त्यही नै हो, लेखेकै बेलामा हुन्छ जस्तो लाग्छ। विवाह हुनुभन्दा अगाडि नै पनि तपाईँको घरमा कस्तो खालको इन्भाइरोमेन्ट छ, कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि नै चलचित्रमा प्रेमिकाको रूपमा एकदमै धेरै लाइफ बाँचिसकेको।
दिदीको चाहिँ त्यो तिर्खा लाग्यो पानी खाएँ भन्ने गीत हेरेको हो क्या मैले सुरुमा।
फेरि मेरो जेनेटिकली पनि मेरो आमाको स्किन कस्तो खालको छ भने अलिकति मच्योर्ड स्किन देखिँदैन कि।
लास्टमा एउटा यस्तो ब्रेकडाउन हुनेवाला सिन आउँछ।
प्रमोसनमा हामी यो रुवाकै चिज खिच्छु, त्यो त्यतातर्फ चाहिँ जोगिनुपर्छ नेपाली चलचित्रहरू। यो आमा बन्ने कुरामा पनि चलचित्र मार्फत नै यो जीवन अझै धेरै बाँचौँ त्यो क्यारेक्टर, अनि बल्ल म रियलमा बाँच्न पाएको छु। सो I think यसको पनि त्यही हुन्छ होला।
दुवैजनालाई स्वागत छ इन्टरटेनमेन्ट जङ्सनमा।
Thank you so much.
Thank you, thank you.
I'm so happy for you by the way.
Thank you, thank you so much. So Paran 14 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ होइन? फर्स्टमै सोधेँ, परान भन्ने बित्तिकै केकी दिदीलाई के आउँछ दिमाग?
मैले प्राण दिन सक्ने कोही जस्तो फिल हुन्छ, त्यो भनेको मेरो फ्यामिली नै लाग्छ, बाबा आमा।
सेम नै, फ्यामिली, पेरेन्ट्स,
हामीले किन है डाइरेक्ट परान भन्ने बित्तिकै फर्स्टमै हाम्रो चाहिँ फ्यामिलीमै किन जान्छ जस्तो लाग्छ?
होइन, परिवार, त्यसै कारणले I think परिवारको एउटा कल्चर इस्टाब्लिस भएको, किन तपाईँ कसैको लागि यो सृष्टि चल्नको लागि चाहिँ कसैलाई तपाईँले आफ्नो प्राणै दिन सक्ने अथवा तपाईँलाई प्राणै मान्ने कोही चाहिन्छ, त्यो भनेको तपाईँको ब्लड रिलेसनसिपबाटै आउँछ के मोस्टली। अब पछि जोडिएको सम्बन्धहरूमा पनि एक किसिमको बन्दै जान्छ, तर त्यो ब्लडमा जुन तपाईँ आफ्नो भाइको लागि, सिब्लिङ्सहरूको लागि फिल गर्नुहुन्छ, एक्सट्रिम पेरेन्ट्सको लागि गर्नुहुन्छ अथवा पेरेन्ट्सले चिल्ड्रेनको लागि, त्यो भनेको एकदम रेयर हो क्या फिल गर्ने, त्यो प्राकृतिक रूपमै हो जस्तो लाग्छ।
सो हुन्छ नि, परान 14 गतेदेखि लाग्दैछ र हामीले चाहिँ यसो टिजर ट्रेलर हेर्दाखेरि पुरै फ्यामिली नै फ्यामिली ड्रामा टाइपको लाग्छ के। कस्तो छ खास गरी फिल्म ओभरअल अलिकति भन्नु?
family drama, social drama हो होइन। अनि परिवारमा एउटा अलि धेरै सङ्ख्याको मात्रामा रहेको परिवारमा चाहिँ त्यही माथि छोरा अनि अलरेडी बुहारी भएको घरमा चाहिँ के कस्ता उतार चढावहरू आउँछन् त उनीहरूको जिन्दगीमा, एउटा परिवारमा, अनि के कसरी अहिलेको टाइममा चाहिँ एउटा परिवार चलिरहेछ भन्ने कुराहरू नै देखाइरहेछ भनौँ न। एउटा जोइन्ट फ्यामिलीमा चाहिँ के कस्ता कुराहरू हुन्छन् भनेर त्यो रियालिटी, समाजको एउटा परिवारको रियालिटी चाहिँ परानले देखाइरहेछ। त्यही नै हो सबैको घर घरको कुरा।
के कुराले चाहिँ केकी दिदीलाई छोयो परान गर्नलाई चाहिँ हुन्छ नि? अब यसमा त दीपक आचार्य दाई फर्स्ट डेब्यू हो है उहाँको फिल्म चाहिँ, उहाँले म्युजिक भिडियो त निर्देशक गरेर नै राख्नु भएको थियो होइन? के कुराले छोयो परानमा?
यसको कथावस्तु नै हो, परिवारसँगको त्यो हरेक कुराले आफूलाई छुने जस्तै परिवार रिलेटेड राम्रो वेमा रिटर्न भएको, राम्रो तरिकाले पात्रहरूलाई चाहिँ प्लेस गरिएको चलचित्रले एज अ कलाकार पनि छुँदो रहेछ। यसको मुख्य कुरा चाहिँ त्यही नै हो, कथावस्तु, दीपकजीको त्यो जुन डेडिकेसन छ क्राफ्टप्रति। अब संसारमा कुनै पनि कथा नयाँ हुँदैनन्, त्यसको प्रेजेन्टेसन नै मिठास हो। यसमा चाहिँ यति मिठो संवादहरूसहित भावनालाई व्यक्त गरिएको छ। निरसा सर होइन, पूजा दिदी लगायत यति राम्रो को एक्टर्सहरू हुनुहुन्छ। I think यो सबै एउटा ब्लेन्ड राम्रो लाग्न गएको कारणले गर्दा यो छुटाउनु नहुने फिल्म जस्तो फिल भएको हो।
अघि भन्नुभयो नि संवादहरू कस्तो टची टाइपकै छ कि हामीले ट्रेलर टिजरमा देख्दा, र तपाईँहरूको त्यो स्लोगन पनि छ कि सासले होइन साथले चल्छ भनेर होइन?
साथले चल्ने।
कुनै कुनै सिन चाहिँ यस्तो हुन्छ कि आफूले गर्दा गर्दा हामीले फिल्म हेरेर हामी रुन्छौँ नि भनेको हामीलाई टच हुने हो नि त होइन? सिन गर्दाखेरि कुनै कुराले छोएको थियो?
छ लास्टमा एउटा यस्तो ब्रेकडाउन हुनेवाला सिन आउँछ। त्यो सिनमा चाहिँ म आफै पनि, मलाई पनि गाह्रो भएको थियो। अनि अर्को चाहिँ महेश दाइको र मेरो सिन थियो, त्योमा चाहिँ म एउटा श्रीमती, मैले निभाएको पात्रको एउटा श्रीमती भएको हिसाबले आफ्नो श्रीमान ब्रेकडाउन भएको बेलामा चाहिँ त्यो चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ पात्रमै अलिअलि फिल गरिरहेको थिएँ, महेश दाइ चाहिँ त्यो क्यारेक्टरमा डुबेर साँच्चीकै रुन थाल्नुभयो कि। रुन त साँच्चीकै रुने हो, तर त्यो कट भनिसके पछाडि पनि महेश दाइ चाहिँ रोकिन सक्नु भएन। अनि त्यो टाइममा चाहिँ मलाई कस्तो सम्हाल्नै गाह्रो भएको थियो। अनि म चाहिँ कस्तो नेचरको मान्छे छु भन्दा आफू पनि एक्सप्रेसिभ छैन, अनि मेरो अगाडि फ्याट्ट कोही रोइहाल्यो भने के भन्ने होला त, नरुनु न भन्न पनि गाह्रो होइन, होइन ठिक छ हामीले के अरे काम गरेर हो त्यस्तो नगर्नु भन्न, अब आफूभन्दा अग्रज सिनियर होइन, महेश दाइ त अझ मेरो गुरु हो। अनि यस्तो गाह्रो भएको थियो त्यो टाइममा। फेरि दुई तिनवटा टेक लिँदाखेरि नै दाइ त्यसरी नै भक्कानिनु भयो कि।
अनि त्यो टाइममा चाहिँ अनि कस्तो यो फर्स्ट सेकेन्ड टेक लिँदाखेरिसम्म त मलाई पनि त्यस्तो भएको थियो। अनि अब थर्ड फोर्थ हुँदै गयो भने त क्याजुअल लाग्छ नि त, सो त्यही पात्रमै बसिन्छ। लास्टमा एउटा एकदमै सबैजना I think त्यो हाम्रो क्लाइमेक्स हो, त्योमा चाहिँ म पनि देखेको केही पनि थिएन, तर त्यो एउटा सिन त्यो मुडमा गएर चाहिँ त्यो भित्र पसिसक्दाखेरि चाहिँ एकदमै नै गाह्रो भएको थियो भनौँ न। अडियन्सलाई त्यो पार्टले चाहिँ एकदमै के भन्छ ट्रिगर गर्छ होला सायद।
भनेपछि हामीले टिस्यु लिएर जानुपर्ने अवस्था आउँछ कि क्या?
हो एकदमै।
हो, तर अब त्यसैको लागि नै भनेर बनाएको फिल्म पनि होइन, एउटा कम्प्लिट सिनेमेटिक एक्सपिरियन्स हो होइन। अनि त्यो एक्सपिरियन्स लिँदै गर्दाखेरि कतिजना को भावनामा बगिन्छ होइन, संवादहरू रिलेट गर्नुहुन्छ होला, कतिजनालाई आफ्नो बुवा आमा देखे जस्तो हुन्छ, कतिजनालाई आफ्नो सन्तान पाउनुहुन्छ, त्यहाँ आफूलाई पाउनुहुन्छ। यो कथाले बगाउँदै लिएर गएर आँसु झर्नु र कम्प्लिट यो सिन चाहिँ म रुवाउनकै लागि अथवा प्रमोसनमा हामी यो रुवाकै चिज खिच्छु, त्यो त्यतातर्फ चाहिँ जोगिनुपर्छ नेपाली चलचित्रहरू होइन। त्यो त्यस्तो खालको ट्रेन्डलाई फलो गर्नु पनि हुँदैन। त्यो भयो भने त फेरि त्यो आर्टको त आफ्नै शक्ति हो नि, एउटा पिक्चर मात्र फोटो फ्रेम मात्र भएको चिजलाई पनि खास गरी रुवाउन सक्छ यदि तपाईँलाई रुवाउने, अथवा तपाईँभित्र एउटा एड्रिनालिन रस तपाईँ त्यहीँ पुगाउँ जस्तो एडभेन्चर फिल गराउन सक्छ। आर्टको शक्ति त्यो हो। सो त्यसमा चाहिँ हामी अलिकति निर्भर हुनुपर्छ, न कि रुवाउने चिज हालौँ, टिस्यु लड्ने खालको बनाऊँ भन्ने चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ।
तर एक त अहिले ट्रेन्डै चलाएको जस्तो कि पूर्णबहादुरदेखि हजुरकै फिल्मबाट नै हुन्छ नि रुवाउने ट्रेन्ड चल्या भएर अडियन्सहरू हुन्छ नि हलमा गएपछि मैले कति अडियन्सहरू रोएको देखेको छु कि, भनेपछि त्यो टाइपको
हो होइन, it work for Purna Bahadur को सारङ्गी फिल्म आफैमा भावनात्मक थियो, कति ठाउँमा मैले आफै त कति ठाउँमा रिलेट गरेँ। त्यो भनिसकेपछि अरू पनि धेरैजनालाई रिलेट भएरै आँसु आउने हो। फेरि आँसु त्यत्तिकै चाहिँ फेरि आउँदैन, त्यति सहज हुँदैन नि त मान्छेको। हाँसो बरु हाँस्दिनलाई तपाईँ कोही देख्नुभयो भने हाई भनेर मुस्काउन सक्नुहुन्छ, तर त्यति सजिलै आँसु चाहिँ आउँदैन कि। सो केही न केही न कनेक्ट त भएको हो, तर त्यसैलाई चाहिँ अब म सेलिङ पोइन्ट बनाउँछु, त्यसैलाई चाहिँ फिल्म चल्ने एउटा मात्र माध्यम बनाउँछु भनेर फिल्म मेकरले सोच्नु चाहिँ गलत हो।
अहिले के छ अब हुन्छ नि कतिको विश्वास लिनु भएको छ परानलाई लिएर, किनभने अडियन्स हलसम्म राम्रो फिल्म छ भने जानुहुँदो रहेछ भन्ने अहिले हुन्छ नि जेरी अन टपले त राखिदिएको छ होइन। के छ अब यो फ्लोमा परान पनि चल्दैछ, अडियन्स हलमा आउनुहुन्छ भनेर कतिको विश्वास हुनुहुन्छ? आफ्नो फिल्मलाई लिएर पोजिटिभ त हुनुपर्छ नि होइन?
होइन, डेफिनेटली एउटा फिल्मप्रति पनि विश्वास छ, मेकरप्रति विश्वास छ। यसको यो जुन तरिकाले सुटिङ भएको छ, जुन तरिकाले एक्जिक्युट भएको छ र अहिले जे जति पनि प्रमोसनल मटेरियल्स बाहिर आएको छ त्यो आधारमा चाहिँ फिल्मले दर्शकको मन जित्न सक्छ भन्नेमा पूर्णतया विश्वास छ। तर अनि अर्को कुरा, राम्रो कुरा के हुन्छ भने एउटा चलचित्र चलिरहेको बेला मोमेन्टम गेन गरेको हुन्छ के, दर्शकलाई चलचित्र हलमा आउने बानी पर्छ, त्यहाँ आउँदाखेरि पनि हाम्रो ट्रेलर पनि देख्नुहुन्छ, ए यो पनि हामीले हेर्ने खालको, यो त झन् फ्यामिली लिएर जान पर्ने रहेछ, बुवा आमालाई यसमा छुटेको थियो भने अब चाहिँ लिएर जान मिल्ने रहेछ भन्ने खालको लाग्न सक्छ। त्यो हिसाबले चाहिँ विश्वास चाहिँ लिन सकिन्छ फिल्मबाट।
के लाग्छ टार्गेट के छ, परान लिएरै जानुपर्ने हो फिल्म हेर्न जान, अझै कनेक्ट भइन्छ कि के हो?
होइन, लिएर जानुहोस्, किनभने मिस नगर्नुहोस् आफ्नो फ्यामिलीलाई, आफ्नो क्लोज्ड वानलाई यो फिल्म देखाउन, because जानु होला अनि त्यसपछि ओहो नलिकन आइएछ भन्नुभन्दा पहिले लिएर जान नै बेटर हुन्छ।
यदि एउटा अडियन्स हुनुभएको भए तपाईँ फिल्ममा हुनु, तर अडियन्स भएको भए परान हेर्न कसलाई लिएर जानुहुन्थ्यो?
म त फ्यामिली नै लिएर जान्थेँ, किनभने फ्यामिली ड्रामा हो। अनि अब त्यो ट्रेलरमा नै एकदम राम्रो क्लियरली नै हामीले ट्रेलरमा चाहिँ देखाएको छौँ कि यो चाहिँ टिपिकल एकदमै विशुद्ध फ्यामिली ड्रामा हो भनेर। सो त्यसको लागि त म परिवार नै लिएर जान्थेँ। अनि यसो सोच्थेँ होला, मलाई ठ्याक्क अहिले सारङ्गीको इन्सिडेन्ट याद आयो कि एउटा सारङ्गी चल्ने बेलामा चाहिँ अब रुने फिल्म रुने फिल्म भनेर थियो नि त। अनि कतिजना चाहिँ पहिला चाहिँ साथी बोकेर जानुहुँदो रहेछ, मोस्ट चाहिँ केटा मान्छेहरू। अनि के भयो भन्दाखेरि अब साथी लिएर गएको छ, उसलाई पनि रुन मन लागेको छ, आफूलाई पनि रुन मन लागेको छ क्या। तर अब त्यो केटाहरूको के भन्ने एउटा मेल इगो भन्ने कि के भन्ने, अनि सबजना यता यता फर्केर रुनु भएको थियो अरे कि, अनि रुनु भएको थियो भनौँ न, त्यस्तो त्यस्तो त्यो स्टोरीहरू पनि आएको थियो। सो मैले त्यही सम्झिरहेको थिएँ कि अहिले अब त्यो ठ्याक्कै अहिले कस्तो सुटिङ सेटमै पुगे जस्तो भयो दिदीले कति कुराहरू भनिराख्दाखेरि, अनि कति इमोसनल पार्टहरू छ। अनि त्यही माथि सबको घरको कथा हो कि, सबको घरको कथा भएपछि सबैजनालाई छुन्छ। अनि त्यही सिचुएसन नै हुन्छ कि के हो भनेर भित्र आइरहेको थियो अहिले मलाई भर्खरै चाहिँ।
सो परानको धेरै कुरा भयो, अब तपाईँहरूको दोस्तीको पनि कुरा गरौँ, फर्स्ट सहकार्य हो नि त होइन मुभीमा चाहिँ। सो कस्तो पाउनुभयो हजुरले अन्जनालाई सेटमा चाहिँ, मुभी सेटमा?
Very comfortable to work with, एकदम डेडिकेटेड, एउटा कलाकार भइसकेपछि हुनुपर्ने जति पनि गुणहरू छ, फिचर्सहरू छ, त्यो सबै उसमा छ। त्यस कारणले गर्दाखेरि नै आज एउटा अग्रपन्थीमा उसको नाम आउँछ होइन कलाकारको लिस्टमा अहिलेको कन्टेम्पोरेरीमा। सो I think उसले त्यो अर्न गरेको हो, उसको आफ्नो क्राफ्ट डेडिकेटेड छ, डिसिप्लिन छ वर्कमा, अनि मलाई त्यस्तो खालको व्यक्ति एकदमै मनपर्छ। So I'm happy for her.
केकीजी त अब हामी सिनियर हुनुहुन्छ होइन, तपाईँले त उहाँलाई देख्दै यो इन्डस्ट्रीमा आउनुभयो होइन। फर्स्टमा के थियो केकीजी भन्ने बित्तिकै माइन्डमा, पहिला उहाँसँग सहकार्य नगर्नुभन्दा अगाडि उहाँलाई एज अ टिभीमा देख्दाखेरि मात्र
मलाई राम्रै लाग्थ्यो क्या दिदी पहिल्यैदेखि नै, किनभने दिदीको चाहिँ त्यो तिर्खा लाग्यो पानी खाएँ भन्ने गीत हेरेको हो क्या मैले सुरुमा होइन। अनि कस्तो क्युट लाग्ने, अनि त्यो टाइममा चाहिँ त्यस्तोवाला गीत खासै आउँदैन थियो नि त, एकदमै आधुनिकवाला गीतहरू आउँथ्यो, माया प्रेमले बिछडिएको गीतहरू। अनि त्यो गीत आउँदाखेरिदेखि नै कस्तो राम्रै लागेको। अनि त्यहाँ पछाडि अर्को गीत आहा वनमा, त्यो पछाडि आहा वनमा फुले फुले फुल सुट चाहिँ दिदीले त्यो गीत गर्नुभयो अरे, तर सेकेन्डमा चाहिँ त्यो गीत रिलिज भएको थियो। अनि मलाई कस्तो मन पर्थ्यो, म हेरिरहेको थिएँ कि, अनि एकदमै नै राम्री लाग्ने दिदी पहिला नै। अनि पछि पनि अब आफू पनि ठुलो हुँदै आयो, तर दिदी चाहिँ जस्ताको त्यस्तै कि
के खानुहुन्छ भनेर सोध्नुपर्ने हो क्या केकीजीलाई?
सदाबहार त्यही सदाबहार जस्तै क्या दिदी।
साँच्चै हो, तपाईँले भने मलाई याद आयो, एनटिभी पहिला कान्तिपुरमा मात्र है 5 to 6 आउँदाखेरि तपाईँको गीत बजेपछि त छुट्टै लाग्थ्यो त्यो, हुन्छ नि कुर्ता लाएर पनि खोलाको किनार किनारमा डान्स गर्ने केकी दिदी। अनि बिमलेशजीसँग धेरै म्युजिक भिडियो आउने हो कि तपाईँको, कसरी यो मेन्टेन हुन्छ नि केकी दिदी?
हजुर हजुर
उहाँले भनेर चाहिँ मलाई पनि क्लिक भयो कि अहिलेसम्म पनि केकी दिदी पहिला जसरी मैले टिभीमा हेरेँ त्यस्तै हुनुहुन्छ कि।
अहिले पनि सेम हुनुहुन्छ, त्यही त
हजुर। यसो त्यो बेलामा स्टार्ट गर्दाखेरि खास एकदम अर्ली स्टार्ट गरेको पनि हो होइन, +2 पढ्दा पढ्दै जस्तो समयमा अलरेडी टेलिभिजनहरूमा गीतहरूमा थिएँ। अनि अब अहिले समय बढ्दै जाँदाखेरि अब मेरो बिल्डअप मेबी पेटाइट खालको छु होइन, सानो आकारको मान्छे चाहिँ अब त्यति धेरै मच्योर्ड पनि देखिँदैन, सायद त्यो क्वालिटी होला। फेरि मेरो जेनेटिकली पनि मेरो आमाको स्किन कस्तो खालको छ भने अलिकति मच्योर्ड स्किन देखिँदैन कि, अलिक त्यस्तो भएको कारणले सायद त्यो एउटा पनि हुनसक्छ।
बेबी स्किन
अनि अर्को कुरा त अब कामको कन्टिन्युटी अनि त्यसपछि पोजिटिभिटी नै होला, त्यसले मान्छेमा फरक पर्छ तपाईँ कस्तो खालको हुनुहुन्छ भन्ने।
कतिको फाइदा हुँदो रहेछ यो टाइपको स्किन भयो भने, यो टाइपको फेस सेप भयो भने चाहिँ इन्डस्ट्रीको लागि चाहिँ हो।
एकदमै फाइदा नि इन्डस्ट्रीको लागि त होइन। के भन्छ अरे, दिदीलाई पहिला एउटा प्रेमिकाको भूमिकाबाटै देखिरहेको, अनि अहिले पनि त्यही नै गरिराख्नु भएको हुन्छ होइन, प्रेमिका अनि एउटा श्रीमतीको। जबकि म अहिले आएर आमाको रोल गरिरहेको छु होइन, दिदी स्टिल अहिले पनि यत्रो वर्ष भइसक्यो काम गरिराख्दाखेरि दिदी अहिले पनि त्यही काम गरिराख्नु भएको छ भनेपछि त यो दिदीको लागि मात्रै नभएर इन्डस्ट्रीकै लागि एउटा ठुलो उपहार जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
केकी तर मलाई साँच्चै तपाईँको त्यो हुन्छ नि रोमान्टिक केकीलाई हेर्न मन छ कि सिरियसली। I think कति अडियन्सलाई पनि होला कि हामीले पहिला तपाईँले स्टार्टिङै रोमान्टिक्सबाटै गर्नुभयो मुभीबाट होइन, तर अहिले यसो हेर्दाखेरि तपाईँ अब कुनै कथामा आधारित हुन्छ नि म्यासेज दिने टाइपको फिल्महरू नै गरिराख्नु भएको छैन। हामीले साँच्चै त्यो छ कि एउटा हुन्छ नि केकी दिदीलाई पहिलाको हुन्छ नि कहिले हेर्न पाउँछ त्यो रोमान्टिक केकीजी
होइन, झन् कलाकारको रूपमा त चेन्ज भनेको एकदमै चाहिन्छ। एउटा खालको पात्र, एउटा खालको चलचित्र गरिसकेपछि अब अर्को आउने चलचित्र चाहिँ जनरको हिसाबले पनि नयाँ होस्, पात्रको हिसाबले पनि, सबै चिजको हिसाबले नयाँ होस् जस्तो हुन्छ। तर अब त्यसमा हाम्रो चोइसेस त्यति हुँदैन, because जस्तो खालको फिल्मको ट्रेन्ड चलिरहेको छ, जति खालको फिल्महरू बन्छ त्यो मध्येमा मलाई जे अफर आउँछ त्यसमध्येको मैले बेस्ट चुज गर्न सक्छु एज एन एक्टर होइन। र अहिले त्यही नै भइरहेको हो। अब पूर्णबहादुरको सारङ्गी यता हुन्छ नि, अथवा बोक्सीको घर यता, त्यो अलिकति सामाजिक विषय छुने, अलिकति पीडातिर, अलिकति क्यारेक्टर बेस्ड खालको फिल्म र स्टोरी बनेको कारणले गर्दा आफूले पनि त्यति धेरै चोइसेस पाएको छुइनँ। तर मेरो करियरको बिगिनिङमै I was very lucky, मैले I'm sorry जस्तो फिल्महरू गरेँ जहाँ चाहिँ लार्जर देन लाइफ इमोसन्स हामीले हुन्छ नि बलिउडमा अथवा कलिउडमै पनि, के अरे नेपाली चलचित्र क्षेत्रमा पनि करिश्मा दिदी अनि त्यसपछि निरुता दिदीहरूलाई, उता श्रीदेवी माधुरीहरूलाई जस्तो खालको चलचित्रहरूमा पाएर हामी हुर्केको थियौँ हेर्दै, त्यस्तै खालको चलचित्रहरू पनि मैले बिगिनिङ फेजमा चाहिँ गर्न पाएँ। त्यस्तै गीत, त्यस्तै खालको एउटा रोमान्टिक वर्ल्डमा लिएर जाने खालको। सो अब let's see, किनभने हरेक चिजको एउटा समयपछि दर्शकलाई त्यो चिजसँग अलिकति नयाँपन मनपर्छ नि त, त्यस कारण अब फेरि त्यस्तो फिल्महरूको ट्रेन्ड आउँछ होला। अब जेरी अन टप पनि आफैमा त्यसको एउटा राम्रो इक्जाम्पल हो।
आयो भने साँच्चै मलाई चाहिँ केकी दिदीलाई एकदम हेर्न इन्ट्रेस्ट छ। र मैले यसो याद गर्दाखेरि I think audience पनि याद गर्नुभएको छ, अन्जनाजीमा चाहिँ अलिकति फरक देखिरहेको छ। हजुरले चाहिँ आजभोलि एकदमै धेरै कुर्ता क्यारी गर्ने कि प्रिमियरदेखि लिएर जहाँ अब आज चाहिँ चेन्ज गर्नु के भएको यो हुन्छ नि, तपाईँ अलिकति हुन्छ नि अब भन्यो भने कति आफै मेच्योर हुन खोज्नु भएको हो कि के हो यो?
होइन, त्यस्तो केही पनि होइन, आफ्नो कम्फर्ट जोनको कुरा हो। अनि मान्छेहरूलाई चाहिँ अहिले आएर चाहिँ कुर्ता लगाउनु लागेको भन्ने लागेको हो, तर म पहिलेदेखि नै कुर्ता लगाउँछु। तपाईँहरूले मलाई फर्स्ट फिल्मदेखि नै देख्नु भइरहेको हो होइन, सुरुदेखि नै त्यो एउटा दर्शकहरू भेट्ने माझमा एउटा छुट्टै प्रकारको त्यो इमोसन्स आइरहेको हुन्छ। अनि त्यो टाइममा चाहिँ आफू एउटा कम्फर्ट जोनमा, आफ्नो कम्फर्ट जोनमा एउटा कम्फर्टेबल आउटफिटमा गयो भने त्यो कुरा राम्रोसँग इन्जोय गर्न सकिन्छ भन्ने हिसाबले लगाइरहेको हो पहिलेदेखि। अनि अब आज त अब मौसमकै कारण भनौँ, किनभने मलाई कोल्ड एलर्जी छ, सो त्यही केही कुराले चाहिँ त्यो ह्याम्पर गरिहाल्नुभन्दा अगाडि आफू नै अलर्ट भएर हिँड्यो भने राम्रो भनेर। तर यो मात्र उलनको हो, यो चाहिँ के भन्छ समरमै लाउने टाइपकै छ कि यो चाहिँ यो बाहिरबाट लगाएको मात्रै छ। त्यस्तो तातो त छैन, म चिसै छु अहिले पनि, तर ठिकै छ अब के भन्नु।
के चाहिँ एउटा प्रश्न त तपाईँलाई जहिले पनि आउँछ होइन, विवाह गरेको धेरै वर्ष पनि भएको त छैन झन् होइन, आमा कहिले बन्नुहुन्छ केकीजीलाई भनेर आउनु स्वाभाविकै कुरा पनि हो होइन।
हजुर हजुर, ए अहिले त म
के छ के अहिले प्लानिङ अझै तपाईँको अब के फिल्म आफ्नैमा फेरि अब बोक्सी घरपछि नयाँ केही आउँदैछ,
हजुर होइन, अब कलाकारको रूपमा चाहिँ हामीले रियल लाइफमा जे चिज अनुभूति भोग्न पाउँछौँ त्योभन्दा अगाडि नै रियल लाइफमा भोगिसकेको हुन्छौँ, भोगिरहेको जस्तो खालको दृष्टान्त बढी छ क्या मेरो। अब कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि नै चलचित्रमा प्रेमिकाको रूपमा एकदमै धेरै लाइफ बाँचिसकेको भएको कारणले गर्दा अब अहिले चाहिँ ठ्याक्क यो आमा बन्ने कुरामा पनि चलचित्र मार्फत नै यो जीवन अझै धेरै बाँचौँ, अनि त्यसपछि रिलमा त छँदैछ नि भनेर मेरो पालो पहिला चाहिँ रिलमा लामो समय बाँच्छु म त्यो क्यारेक्टर, अनि बल्ल म रियलमा बाँच्न पाएको छु। सो I think यसको पनि त्यही हुन्छ होला।
कहिलेसम्म कुर्ने होला हामीले? अब
अब I don't know, अब त्यो एउटा राइट टाइम हुन्छ होला, अनि त्यति बेला म खुसी साट्नेछु नि।
एउटा अर्को परान थपेको हेर्न मन लाग्यो कि तपाईँको हुन्छ नि।
हो, हुन्छ, त्यसलाई कन्सिडर गर्नु पर्ला।
अब यो हुन्छ नि रमाइलो केही भयो कि भएन तपाईँहरू बिच सुटमा चाहिँ एउटा सुन्न मन लागेको किस्सा त्यस्तो केही छ अन्जनाजी केकीजीसँगको रमाइलो किस्सा?
हामीले एकदम धेरै सेटमा टाइम स्पेन्ड गरेको चाहिँ गीतको टाइममा हो। अब गीतको टाइममा माहौलै त्यस्तो हुन्छ, झन् एकदम रमाइलोवाला गीत भयो भने त्यही माहौल थियो। सो हामीले के गरेको थियो, हामीले तास खेलेको थियो कि के खेलेको थियो, पोट खेलेको थियो कि के खेलेको थियो होइन दिदी, लुडो खेलेको थियो कि हामीले।
लुडो।
अनि त्यो बेलामा चाहिँ जस रमाइलो भएको थियो। अनि जस्तो दाईहरू, दुईजना दाईहरू, हाम्रो महेश त्रिपाठी दाई र प्रवीण दाई चाहिँ नाच्ने बेलामा चाहिँ उहाँहरू नाचेको देखेर चाहिँ हामीले त्यो टाइम पनि एकदम इन्जोय गरेका थियौँ। अनि दिदीले त सिकाइ पनि राख्नु भएको थियो यस्तो यस्तो गर्ने भनेर, म चाहिँ भिडियो क्याप्चर गरिरहेको थिएँ त्यो कुराहरू होइन भिडियोबाट। अनि रमाइलो भएको थियो एकदमै गीतको टाइम चाहिँ। पछाडि दिदीसँग सिन चाहिँ मेरो त्यस्तो खासै सिनहरू छैन, देउरानी जेठानीकोवाला एक दुईवटा सिन छ। अनि जति टाइम स्पेन्ड गरेँ त्यो चाहिँ अहिले प्रमोसनमै भइरहेछ भनौँ न।
यतिसम्मको जे देउरानी पायो भने चाहिँ कस्तो होला घर परिवार चाहिँ राम्रो चल्छ कि चल्दैन?
मजाले मजाले रिलमा पनि जुन क्यारेक्टरमा छौँ हामी परानमा, त्यो प्लस अब बाहिर पनि ऊ जस्तो खालको व्यक्ति छ, त्यो भयो भने त सुनमा सुगन्ध भइहाल्यो।
मैले ठ्याक्क यस्तो याद आयो मलाई ठ्याक्क, जस्तो भन्नाले अहिले दिदी जस्तो हुनुहुन्छ, अहिले रियल लाइफमा जस्तो छौँ नि हामी, खासमा रिलमा पनि हामी ठ्याक्क दुईवटा डिफ्रेन्ट नेचरकै वाला देउरानी जेठानी हो क्या हामी।
because हाम्रो एकदम आइडियलिस्टिक छ नि है हाम्रो। त्यस्तै त्यस्तो सम्बन्ध छ। हो
दिदी त्यस्तै अब उमा पनि देख्नुभयो होला एकदम शान्त टाइपको नै वाला नेचरको बुहारी हुनुहुन्छ, म चाहिँ अलि भडाङ्ग भइहाल्ने टाइपको त्यस्तैवाला छ। ठ्याक्क मलाई अहिले त्यो रिल र रियल सेम सेम भइरहेको रहेछ जस्तो लाग्यो।
हो,
मैले ठ्याक्क क्लिक भयो कि यो फ्यामिली ड्रामा हो नि त होइन, कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ बिहे गरेपछि बुहारी गइसकेपछि चाहिँ बुहारीको हातमा हुन्छ अरे कि त्यो घरलाई सपार्ने बिगार्ने, कतिजना चाहिँ बुहारी आएपछि घर बिगारेको भनेर भन्छ कि यो हो त के घरमा बुहारी गइसकेपछि नै हो त त्यो उथल पुथल हुने?
होइन, सबैको भूमिका इक्वल हुन्छ। एउटा परिवार, तपाईँको विवाह हुनुभन्दा अगाडि नै पनि तपाईँको घरमा कस्तो खालको इन्भाइरोमेन्ट छ भन्ने कुरामा त जस्तो बुवा आमा, तपाईँको सिब्लिङ्सहरू सबैको जसरी भूमिका हुन्छ, तपाईँको कम्युनिकेसन्स कस्तो छ, तपाईँले इमोसन्सहरू कसरी ह्यान्डल गर्नुहुन्छ, डिनर टेबलमा सँगै बसेर कतिचोटि चाहिँ परिवार बसेर खानु, त्यो सबै चिजले फरक पार्ने जस्तै विवाह गरेर गइसकेपछि पनि त त्यो एउटै कुरा हो। त्यहाँ हरेक मेम्बर्सको चाहिँ इक्वल रेस्पोन्सिबिलिटी हुन्छ त्यो घरलाई कस्तो बनाउने भन्ने कुरा। सो कुनै एउटा इन्डिभिजुअलमै त डिपेन्ड हुने भन्ने कुरा चाहिँ I don't believe.
त्यो डर छ कि छैन अन्जना चाहिँ? अब हामीले त अनम्यारिड छौँ होइन, केकी दिदी त म्यारिड हुनुहुन्छ होइन, अब उहाँलाई त सबै त्यो एक्सपिरियन्स भइसकेको छ। बिहे गरेपछि मेरो यो फ्रिडम चाहिँ हुन्छ नि खोसिन्छ, त्यो कुरा चाहिँ कतिको डर लाग्दो रहेछ विवाह गर्नु लागि? किनभने यो चाहिँ मलाई चाहिँ अलिकति डर लाग्छ कि यस्तो
हुन्छ त्यस्तो, हामी जस्तोलाई हो।
म त त्यसरी केही कुराहरू पनि सोचेकै छैन जस्तो कि। अब आफैले पनि यत्रो चलचित्रहरू गरिसकेँ होइन, अनि सबै फ्यामिली ड्रामा गर्दाखेरि अब त्यो कुराहरू यस्तै यस्तै कुराहरू हुने त होला नि भन्ने तरिकाले लिइरहेको छु जस्तो, तर प्रपर ओहो के होला कस्तो होला त्यसरी चाहिँ मैले केही पनि सोचेको छैन खासमा। अहिले भर्खरै कस्तो हिट गर्यो मलाई त्यो कुराले।
अहिले टाइमै छैन, अहिले फिल्म खेल्नुपर्छ है।
हो होइन, म पनि सोच्थेँ यो कुरा, किनभने अब हामी एक किसिमले एउटा इन्डिपेन्डेन्ट भएर बाँचिरहेको, अनि हामी जसरी समाजलाई देख्छौँ, ओहो त्यहाँ विवाह बन्धनमा बाँधिसकेपछि त एउटा बन्धन नै हुन्छ कि क्या हो, गाह्रो हुन्छ होला हामी।
है त्यही त।